सम्पूर्णमा नमस्कार, म सुशील खनाल। देश चिनु सबैको एकनास खाले परिस्थिति हुँदैनन्। त्यो व्यक्तिको निजी कुरा हो, त्यसमा धेरै टिका टिप्पणी गर्नु पर्दैन जस्तो लाग्छ। उसलाई देशप्रति माया त छ नि, नभएको होइन नि। मेरो सिप कसरी सदुपयोग गर्ने भनेर त्यो राज्य निकायले सोच्नुपर्ने थियो। मुलुक त बनिसक्यो नि। पृथ्वीनारायण शाहले युद्ध लडेर र एकीकरण गरेर मुलुक बनायो होइन त? कसैले सिङ्गापुर बनाउँछु भन्यो, कसैले स्विजरल्यान्ड बनाउँछु भन्यो, कसैले के बनाउँछु भन्यो, तर कसैले पनि म नेपालमा विकास गर्छु चाहिँ भनेन। एउटा काम गराउन 10वटा कार्यालय धाउनुपर्छ। एउटा चिज कुनै दर्ता गर्नलाई तपाईँले 10वटा झ्यालमा गएर ठकठकाउनु पर्ने अवस्था छ। के कारणको लागि रोकिने नेपालमा? कुनै एउटा कारण बाहेक नेपालमा बस्नुपर्ने अरू कुनै कारण अहिलेको अवस्थामा युवाहरूले देखेका छैनन्। र त्यो भनेको नेपालको माया। नेपाल विकसित नहुनुको कारण रेडिमेड खाने बानी परेर हो। मान्छेले कर्णालीमा नुन पाउँदैन, तिमीलाई सहरमा चाहिँ डबल लेन फोर लेनको बाटो चाहिने होइन, नुनको लागि लाइन लाग्नुपर्छ। चामल भातको कुरा त परै जाओस्। नारायणघाटदेखि बुटोलसम्म किन चाहियो फोर लाइनको बाटो? त्यो बाटो फोर लाइन बनाउनुको सट्टा कर्णालीमा वर्षभरिलाई पुग्ने नुनको जो गरे पार, चामलको जो गरे पार, दालको जो गरे पार हुँदैन? सम्पूर्णमा नमस्कार, म सुशील खनाल। नेपालबाट करिब करिब एक वर्ष जति पुरा भइसक्यो बेलायत आएको। आफ्ना केही अनुभवहरू राखौँ कि राखौँ कि भन्ने नआएको पनि होइन, तर प्रायःजसो लेखेर आफ्ना अनुभव सेयर गर्न रुचाउने म बोलेर भने कमै मात्रामा भिडियोहरू बनाउने गर्दछु। आज एउटा सानो भिडियोहरू मार्फत केही बोलाउँ कि, बोलेर पनि आफ्नो आवाजहरू राख्न सकिन्छ कि भन्ने लागेको छ। अब धेरै कुराहरू यहाँको अवस्थामा बढी बोल्यो भने एक वर्ष मात्रै भयो, कति जान्ने भएको होला भन्ने खालको पनि सोच आउँछ। र हाम्रा नेपालका नेताहरूले त अझ झन् विदेशमा बसेपछि बढी ज्ञान छाँट्छन् भन्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्। उदाहरणको लागि सूर्य थापा र रामकुमारी झाँक्री, देशको चिन्ता गर्नको लागि हामी देशमै छौँ भन्ने जस्ता वक्तव्यहरू र विदेशमा बसेकालाई एउटा पशुको रूपमा संज्ञा दिएका सूर्य थापाहरूप्रति कुनै टिका टिप्पणी गर्नु आवश्यक पनि छैन जस्तो लाग्छ। किनकि जसको जति क्षमता छ उसले त्यति मात्रै बुझ्ने हो, जसले जे देख्छ त्यही नै भन्ने कुरा हो। र हामी विदेशमा बसेकाले त्यति धेरै सोच्नुपर्ने या त्यो प्रतिकार गर्नुपर्ने आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन। जसले जहाँसम्म हेर्न सक्छ त्यति मात्रै हेर्ने हो। त्यही भएर व्यक्तिको क्षमताभन्दा माथि सोच्न सक्दैन, क्षमताभन्दा राम्रो कुरा गर्न सक्दैन भने उसँग वाद विवाद, प्रतिवाद या प्रतिकार गर्नुको कुनै औचित्य रहँदैन। र अर्को कुरा के छ भने हामी हालसालै आए तापनि एक वर्षको अवधिमा धेरै कुराहरू हामीले फेस गर्ने अवसर पाएका छौँ। हुन त हामी विद्यार्थीको रूपमा यहाँ आएका हौँ। प्राय विदेशिँदा नेपालबाट जुन हेर्ने दृष्टिकोण छ त्यो अलिकति फरक छ। हो, विदेश चिनु सबैको एकनास खाले परिस्थिति हुँदैनन्। कसैलाई आफ्नो आर्थिक इन्कम नभएको हुनाले आय स्रोतको जोहो गर्नको लागि विदेशिनुपर्छ, त कसैले आफ्नो सिपको लागि विदेशिनुपर्छ, कसैले आफ्नो शिक्षाको लागि विदेशिनुपर्छ, कसैले आफ्नो रहरको लागि पनि विदेशिने अहिलेको चलन छ, कोही साथीभाइको लहलहीमा लागेर पनि विदेशिने चलन छ। त्यो व्यक्तिको निजी कुरा हो, त्यसमा धेरै टिका टिप्पणी गर्नु पर्दैन जस्तो लाग्छ। अब हामीले विदेशमा बसेका, चाहे विद्यार्थी हुन्, चाहे यहीँको नागरिकता लिएर बसेका विदेशी, नेपाली मूलका विदेशी नागरिकहरू हुन् वा जोसुकै भए पनि नेपालको बारेमा कुनै टिका टिप्पणी गर्छ या नेपालको बारेमा चिन्ता व्यक्त गर्दछ भने त्यो धेरै महत्त्वपूर्ण कुरा हो। किन भन्दा उसले स्वदेशमा नभई विदेशमा हुँदा पनि आफ्नो व्यस्त समयको बावजुद आफ्नो देशप्रति जिम्मेवार ठान्छ, चिन्ता व्यक्त गर्छ र देशबारेमा अलिकति भए पनि सोच्ने समय दिन्छ भने त्यसलाई हामीले धन्यवादको पात्र चाहिँ मान्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ सेल्फिस बनेर मात्रै कसैको केही वास्तै नगरिकन बस्छु भने पनि यहाँको माहौल त्यस्तै छ, त्यो हुन सकिन्छ, त्यसलाई कुनै अन्यथा लिनु पर्दैन। तर यहाँ बसेर पनि यहाँको व्यस्त जीवनलाई निकै म्यानेज गर्नुपर्ने हुन्छ। त्यो अवस्थालाई म्यानेज गर्दा गर्दै पनि उसले परिवार, आफन्ती, साथीभाइ सँग समन्वय गर्दै, हातेमालो गर्दै वा उनीहरूसँग दैनिकी कुराकानी गरेपछि अझै त्यसबाट पनि देशको लागि सोचिरहेछ भने त्यो पक्कै पनि केही न केही उसलाई देशप्रति माया त छ नि, नभएको होइन नि। र उसले कर पनि तिरेको हुन्छ, चाहे रेमिटेन्स पठाउँदा होस्, चाहे उताबाट यहाँ आउँदा श्रम स्वीकृति गर्दा होस् वा एनओसी लिँदा होस् विद्यार्थीहरूको हकमा भने हरेक चिजमा, हरेक कुरामा उसले कमाएर त आफ्नै देशलाई दिएको छ नि।
अब विदेशमा कमाएको सिप होस् वा पैसालाई राज्यले, नेपालले दुरुपयोग गर्छ भने त ऊ व्यक्ति जिम्मेवारी हुने कुरा भएन नि त। मैले कुनै सिप आय आर्जन गर्छु भने मेरो सिप कसरी सदुपयोग गर्ने भनेर त्यो राज्य निकायले सोच्नुपर्ने थियो, तर उसले गर्दैन। अहिलेको वर्तमान सरकार वा भूतपूर्व सरकार अथवा यो गणतन्त्र आएपछि नेपालमा जुन किसिमको स्वतन्त्रता वा गणतन्त्रको नाममा छाडापन भयो, जुन बेथिति भयो, यसको जिम्मेवारी लिने कसले? त्यो कसैले पनि लिँदैन। किन लिँदैन? जिम्मेवार निकायले जिम्मेवारी नलिने, अभिभावकत्व गर्ने प्रधानमन्त्रीदेखि एउटा कार्यालय सहयोगीसम्म आफ्नो कामको जिम्मेवारी उसले लिँदैन भने अनि मुलुक कसरी बन्छ, कसरी विकसित हुन्छ? मुलुक कसरी बन्छ भन्नुभन्दा पनि मुलुक कसरी विकसित हुन्छ भन्ने कुरा हो। मुलुक त बनिसक्यो हो नि। पृथ्वीनारायण शाहले युद्ध लडेर र एकीकरण गरेर मुलुक बनायो होइन त? हिजो तिनै शालिगहरूलाई तोडफोड गर्ने वर्तमान राजनीतिक कर्मीहरू वा युवाहरू जो अहिले सत्तामा हुनुहुन्छ, उहाँको शालिग भोलि बिहान फेरि आउने पुस्ताले तोड्दैनन् भन्ने के ग्यारेन्टी छ? जुन सभ्यता, संस्कृति, परम्परालाई हामीले संरक्षण गरेर इतिहासको रूपमा राख्नुपर्ने हो, उसैमाथि चाहिँ लाठी बजारियो, ढलाइयो, पल्टाइयो। अहिले यो स्थिति हेर्नको लागि कसैले सिङ्गापुर बनाउँछु भन्यो, कसैले स्विजरल्यान्ड बनाउँछु भन्यो, कसैले के बनाउँछु भन्यो, तर कसैले पनि म नेपालमा विकास गर्छु चाहिँ भनेन। आखिर नेपालको विकास अहिलेको अवस्थामा के के मानेमा विकास देखिएको छ भने एउटा घर भएकोमा पनि मोटर बाटो, डोजर लगाइयो, अर्को अनावश्यक ठाउँमा भौतिक संरचनाहरू बनाइयो। त्यसलाई यदि विकास मान्ने हो भने देश विकसिततर्फ होइन, झन् गरिबीतर्फ लम्किँदैछ भन्ने मेरो बुझाइ छ। हामी विगत एक वर्षदेखि बेलायतमा बस्दा र नेपालको तुलना गरिन्छ, कतिपय कुराहरूमा गरिन्छ, किनकि तिनी सम्भव भएका कुराहरू हुन्। जस्तै तपाईँ कुनै कार्यालयमा जानुहुन्छ, त्यहाँ तपाईँले पाउने सेवाहरू कसरी प्रवाह गरिन्छ, त्यो त सम्भव छ नि। शिक्षित व्यक्तिहरू सरकारी कार्यालयमा आसीन हुनुहुन्छ, तर त्यसको कुनै झल्को नै देख्न पाउँदैनौँ हामी। एउटा काम गराउन 10वटा कार्यालय धाउनुपर्छ। एउटा चिज कुनै दर्ता गर्नलाई तपाईँले 10वटा झ्यालमा गएर ठकठकाउनु पर्ने अवस्था छ। अनि नेपालमा भन्छ हामीले, ए विकास ल्यायौँ, यो ल्यायौँ, त्यो ल्यायौँ, ह्यान त्यान दुनियाँदारी गरेर आफ्नै आसेपासेहरूलाई पोस्नु बाहेक कुनै विकास नेपालमा भएको छ भन्ने हो भने त्यो भ्रम नै हो। दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यौँ, अहिले धेरै तपाईँको अगाडि बढ्ने अवसर छ। हामीलाई दुनियाँसँग हिँड्नु पनि परेन। मैले नेपालले अमेरिका, क्यानाडा, स्विजरल्यान्ड या बेलायत जस्तै भएर अगाडि बढ्नुपर्छ भनेकै छैन, तर नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूले आफ्नो जीविकोपार्जन गर्नलाई कसैको अगाडि हात फैलाउन नपरोस्। यति सक्षम हुन्, यति आर्थिक जो त होस्, कमसेकम उनीहरूको घरमा विपद आइपर्यो भने कसैको अगाडि या समाजसेवी बनाउँदा या दानवीरहरूको अगाडि वा इभन राज्यकै अगाडि भए पनि हात फैलाउने स्थिति नहोस् भन्ने मेरो आफ्नो धारणा हो। आफूसँग त्यति सञ्चित आर्थिक होस् ताकि उसले आफ्नो आवश्यकता पुरा गरोस्। अहिले धेरैको चासो छ नेपालबाट विदेश गए, नेपालबाट विदेश गए, रोक्ने कोही छैन, रोक्ने कोही छैन। रोक्यो पनि किन? के कारणको लागि रोकिने नेपालमा? कुनै एउटा कारण बाहेक नेपालमा बस्नुपर्ने अरू कुनै कारण अहिलेको अवस्थामा युवाहरूले देखेका छैनन्। र त्यो भनेको नेपालको माया, देशको माटोको माया बाहेक नेपालमा बस्नुपर्ने कारण अहिले कुनै पनि हालतमा युवाहरूले देखेका छैनन्। इभन म आफ्नो कुरा गर्छु, मैले अब मेरो प्राय चाहिँ बाहिर बाहिर बस्ने हुन त अब के भएको त्यो मलाई आफैलाई पनि थाहा छैन, यो संयोग हो कि के हो। मैले चाहँदा चाहँदै पनि म आफ्नो देशमा लामो समय बस्न सकेको छैन। इभन मैले मेरो बाल्यकालदेखि नै मेरो युनिभर्सिटी लेभलसम्मको अध्ययन मैले भारतमा गरेँ। त्यसपछि म नेपाल गएँ। नेपालमा पनि 8-9 वर्ष म लगातार बसेँ, किनकि म धेरै अपर्च्युनिटीहरू भारतमा हुँदाहुँदै पनि नेपाल गएर नेपालमा बस्छु भने कतिपय कुराहरू राम्रा पनि छन्, तर राम्राभन्दा नराम्रा यति धेरै भयो कि त्यो खालको माहौलै बनेन नेपालमा बस्ने खालको। 10 वर्षको हाराहारी लगभग 8-9 वर्ष म नेपालमै बसेर धेरै कुराहरू अनुभव पनि गरेँ। नेपालमा के के गर्न सकिन्छ भन्नुभन्दा पनि हामीले गर्ने कामहरू या कुनै चिज त्यस्तो सोच राखेका छौँ भने त्यसलाई राज्यले कति प्रमोट गर्छ, उसले एन्करेज कति गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो।
लगानी लगाउन, मेहनत गर्न, ठाउँ खोज्न त्यो कुनै त्यसको ठुलो समस्या छैन। तर हामीले सोचेपछिको काममा राज्यको दायित्व, भूमिका, अवस्था कस्तो छ त्यो त महत्त्वपूर्ण कुरा हुन्छ नि। जब राज्यले नै एन्करेज गर्दैन, कुनै पनि व्यापार व्यवसायलाई एन्करेज गर्दैन, लिगली उसलाई चाहिँ सहुलियत दिँदैन, उसले कुनै पनि हालमा नेपालमा लगानी गर्दैन। उसले निजी लगानी गर्छ भने उसलाई राज्यको अभिभावकत्व हुनै पर्ने अवस्था आउँछ, तर त्यो छैन। यहाँ त राज्यले एउटा यदि कुनै व्यक्तिले कुनै उद्योग धन्दा सञ्चालन गर्छ भने रेडिमेड आइटम विदेशबाट सस्तोमा मगाइदिन्छ, अनि देशको उद्योग धन्दा कसरी चल्छ? अनि भन्छौँ हामी चाहिँ स्वदेशी उत्पादनलाई प्राथमिकतामा दिने रे, अनेक थरी कागजी नारा लगाएर देशलाई कुनै पनि हालतमा त्यो विकास गर्छु भन्ने यदि भन्छ भने त्यो भ्रम हो, त्यसमा कोही पनि नआउनु होला। त्यो भ्रमबाट हामी वास्तविकतामा आउनै पर्छ। राज्यले वर्तमान अवस्थामा कुनै पनि हालतमा कमिसन बाहेकका कामहरू गर्न इच्छुकै छैन। नेपाल नबनेको स्रोत साधन नभएर या लगानी नभएर होइन नि, नेपाल विकसित नहुनुको कारण रेडिमेड खाने बानी परेर हो। नेपालका नेतादेखि कर्मचारी सम्पूर्ण व्यक्ति अपवाद बाहेक सबैलाई एउटा धन थुपार्ने, एउटा भकारी बनाउने त्यो खालको बानी परिसकेको छ। भ्रष्टाचारले जरा गाडिसकेको छ। त्यो कसैले पनि त्यसमा बोल्दैन। एउटै व्यक्तिमा करोडौँ रुपियाँको आर्थिक जम्मा गरेको छ, एउटालाई एक छाक खानु छैन। भएभरिको बजेट हाल्छ हामी सहरमा। किन चाहियो सहरमा बजेट? एक रुपियाँ पनि नराखे हुँदैन? कर्मचारीको तलब बाहेक अरू तत्कालको अवस्थामा किन चाहियो? मान्छेले कर्णालीमा नुन पाउँदैन, तिमीलाई सहरमा चाहिँ डबल लेन फोर लेनको बाटो चाहिने? पहिला नेपालभरि कम्तीमा पनि घाँस बाँस कपासको सुनिश्चितता गर्नु राज्यको दायित्व हो। बाटो छैन, भौगोलिक विकटता छ भने हेलिकप्टरबाट भए पनि नुन खसाल, औषधि खसाल। जसरी तिम्रो चुनावमा चुनावका पर्चाहरू समयभन्दा अगाडि पुग्छन् भने एउटा हरेक गरिबको घरमा नुन पुग्दैन, यस्तो पनि हुन्छ। अहिलेको समयमा देश कहाँदेखि कहाँ पुग्यो, हाम्रो कर्णालीमा राम्रोसँग नुन पुग्नु पाएको छैन, नुनको लागि लाइन लाग्नुपर्छ, चामल भातको कुरा त परै जाओस्। अनि भन्छौँ हामी चाहिँ देशमा समावेशिताको कुरा, ए दुनियाँ फलानु हक, यो हक, ह्यान त्यान सब वाहियात हो। जबसम्म हामीले हरेक व्यक्तिलाई पहिला घाँस बाँस कपासको सुनिश्चितता गर्दैनौँ, त्यसपछि स्वास्थ्यको सुनिश्चितता गर्दैनौँ, अनि त्यसपछि शिक्षाको सुनिश्चितता गर्दैनौँ, तबसम्म हामीले यो डोजर चलाएर हुन्छ कि बाटोमा कालो पत्र गरेर हुन्छ कि त्यसको कुनै औचित्य नै राख्दैन। बुटोलदेखि तपाईँको गोरसिंहसम्मलाई किन चाहियो फोर लेनको बाटो? नारायणघाटदेखि बुटोलसम्म किन चाहियो फोर लाइनको बाटो? यदि ट्राफिक नियमलाई राम्रोसँग रेगुलेट गरिन्छ भने सिङ्गल बाटोले काम गर्छ। कसैलाई पनि बिचमा निश्चित ठाउँ बाहेक गाडीलाई रोक्नै पाइँदैन, निश्चित स्पिडमा गाडी कुदाउनै पर्छ भन्यो भने गाडी जाम हुन्छ? गाडी जामै हुँदैन। बिग्रेको गाडी छ भने तत्कालै त्यहाँ सम्बन्धित निकायलाई आएर टो गरेर लिएर र त्यसलाई उठाएर लिएर गएर अन्त सुरक्षित ठाउँमा राख्न सकिँदैन? त्यो बाटो फोर लाइन बनाउनुको सट्टा कर्णालीमा वर्षभरिलाई पुग्ने नुनको जो गरे पार, चामलको जो गरे पार, दालको जो गरे पार हुँदैन? अनि हामी चाहिँ ठुला कुरा गर्ने, फलाना ठाउँमा यस्तो भयो उस्तो भयो, यहाँ बजेट पुगेन, वहाँ बजेट पुगेन। नेपालभरिको सबैभन्दा पहिले गर्नुपर्ने, नेपालभरिको जति पनि बजेट छ आवश्यकताभन्दा बढी अनावश्यक भौतिक संरचनामा खर्च नगरेर पहिला चाहिँ यो जुन लेखिएको छ हाम्रो इभन धेरै कागजातहरूमा, विकट ठाउँ, दुर्गम ठाउँ, यो दुर्गम कसले बनायो? आफै देशको सहरमा बस्ने व्यक्तिहरूले बनायो होइन? कर्णालीलाई दुर्गम भन्ने, कर्णालीलाई दुर्गम भन्न पाइन्छ, सुदूरपश्चिमलाई दुर्गम भन्न पाइन्छ, तराईको भित्री मधेसहरूका गाउँ गाउँलाई दुर्गम भन्न पाइन्छ? सिङ्गो देशभित्र एकै ठाउँ एउटै भौगोलिक नक्साभित्र भएको क्षेत्रलाई चाहिँ आफैले दुर्गम या विकट भनिदिने अनि एक्स्ट्रा भत्ता दिइदिने कर्मचारीहरूलाई। एक्स्ट्रा भत्ता दिनुभन्दा त त्यहाँ रासन पानीको सहज पहुँच बनाइदियो भने एक्स्ट्रा भत्ता किन चाहियो? यो चिज हामीले कहिले सोच्छौँ? त्यो मलाई अचम्म लागेको कुरा के छ भने जबसम्म हाम्रो राज्यले नै चाहँदैन, काठमाडौँको एउटा जुन खाल्टो भन्दा बाहिरको सोचै राख्दैन भने उसले थानकोटबाट बाहिरकोलाई सबै विकट देख्छ नि। त्योबाट त अलिकति बाहिर आउनु पर्यो। हाम्रो नेपालको नेताहरू विदेश नगएका पनि होइनन्, महिनै पछि उस्तै पर्ने भने घुम्न नजाने नेताहरूमा कमै होलान्।
संसार देखेका छन्। बाहिर आउँदाखेरि उनीहरूलाई हेलिकप्टर पनि देखेका छन्, बाटो पनि देखेका छन्, भवन पनि देखेका छन्, नेताहरूको हावभाव पनि देखेका छन्, कसरी कर्मचारी र नेताबीच समन्वय हुन्छ, कसरी चाहिँ भ्रष्टाचारको चाहिँ न्यूनीकरण गर्न सकिन्छ, सबै उनीहरूले देखेका छैनन् र? देखेर पनि नदेखी झैँ गर्ने यी मूर्ख मनुवाहरूलाई नेपालको जनताले कहिलेसम्म उनीहरूलाई टाउकोमा चढाइराख्ने? अब कतिपय कुराहरूमा आफ्नो व्यक्ति, आफ्नो नेता, जसलाई हामीले भोट दिएर जिताउँछौँ, उसको गुणगान गाउनु ठिकै छ, त्यसलाई कुनै पनि ठुलो इस्यु लिँदैन। तर आफ्नो व्यक्तिले गरेको कुरालाई गल्ती गरिस् भनेर त भन्न सक्नु पर्यो नि युवाहरूले। युवा सङ्घ भनेको छ, तरुण दल भनेको छ, कुनै बेला वाइसिएल भन्थ्यो, अहिले क्रान्तिकारी भनेको छ। यिनीहरू सबैले आखिरी यही नेताहरूलाई काँधमा चढाएर आफै दुःख बेसा होइन? निश्चित व्यक्ति बाहेक, निश्चित आसेपासे बाहेक अरू कसैलाई फाइदा भएको छ त? फाइदा के मानेमा फाइदा मान्ने? कुनै नेताले जागिर लगाइदिँदैमा फाइदा हुने वा कुनै नेताले 10-20 हजार गोजीमा राखिदिँदा फाइदा हुने हो? यदि देशलाई साँच्चीकै नै विकास गर्ने हो भने यी सबै युवाहरू जुन राजनैतिक दलको पछाडि मरी हत्या गरेर लागेका छन्, उनीहरूलाई धेरै केही गर्नु पर्दैन, आफ्नो नेताको गुणगान पनि गाऊ, तर उनीहरूले गल्ती गर्दा गल्ती गरिस् है भनेर त्यहाँ झकझकाउनु पर्दैन। यदि यो गल्ती गर्यो भने हामी नै तिमीहरूको विरोध गर्छौँ, हामी नै सडकमा जान्छौँ भनेर चाहिँ भन्न सकिँदैन। तैँ चुप मै चुप, अनि कसरी बन्छ देश विकास, कसरी हुन्छ देशमा सकारात्मक परिवर्तन? यसको जिम्मेवारी नेतालाई दिने या हामी आफै लिने? हामी आफै लिनुपर्छ भन्छु म। मैले कुनै पार्टीलाई, कुनै नेतालाई भोट दिन्छु भने उसको कठालो समात्न सक्न मैले सक्नुपर्छ। यदि मैले कसैलाई भोट दिन्छु, मेरो किमती भोट, बहुमूल्य भोटले गर्दा उस चाहिँ राजसी ठाटमा बस्छ भने उसलाई त्यो कुर्सीबाट लतारेर भुइँमा बसाल्न सक्ने क्षमता हामीमा हुनु पर्दैन? अनि युवाहरू, आफूलाई युवाहरू, शिक्षित युवाहरू भन्छ, कागजी शिक्षाले कुनै पनि त्यसको अर्थ नराख्दो रहेछ। यो एउटा बलियो उदाहरण हाम्रो नेपालमा छ। अब युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने कुरा छ। युवाहरू राजनीतिमा आएर पनि के ठुलो परिवर्तन हुन्छ? केही पनि हुँदैन। नेपालमा हुँदै हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने मैले देखेको अनुसार नेपालको पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्तासम्मको अवस्थामा पनि यति अन्धभक्त छ, उनीहरूले गलतलाई गलत भन्न सक्ने हिम्मतै राखिरहेका छैनन्। कतिपय सामाजिक सञ्जालमा मैले प्रष्टसँग मैले समर्थन गरेको या मैले भोट दिएको पार्टीलाई मजाले गलत गर्यो है भनेर भन्छु। हरेक युवाले त भन्न सक्नु पर्यो नि। तिमीले झकझकाउन सक्दैनौ भने तिमीहरूले गुनासो गर्न पनि पाउँदैनौ। यदि कुनै पनि युवाले आफ्नो नेतालाई कठालो समात्न सक्ने हिम्मत राख्दैन भने उसले नेपालमा विकास भएन, अवसर भएन भन्ने हिम्मत पनि राख्नु हुँदैन, उसले पाउँदैन, उसको अधिकार छैन जस्तो लाग्छ मलाई। म लामो समय भारतमा बसेँ, मैले भारतको पनि शिक्षाको अनुभव गरेको छु। म नेपालमा पनि बसेँ, नेपालको पनि शिक्षाको अनुभव गरेँ। यहाँ बेलायत आएँ, बेलायतको पनि शिक्षाको अनुभव गरेँ। तर शिक्षामा यति सहज विषयलाई हाम्रो नेपालमा यति जटिल बनाइरहेका छौँ, यति जटिल बनाइरहेका छौँ, त्यसले भविष्यमा कहीँ पनि लैजान्छ जस्तो लाग्दैन। नेपालमा ज्ञान नभएको होइन, नेपालमा यति राम्रो ज्ञानी, यति राम्रो मेहनती, यति राम्रो ट्यालेन्ट छ, त्यसको सदुपयोग गर्नै सकेका छैन राज्यले। अनि अब के भनौँ यसमा, केही भन्यो भने अचम्म लाग्छ। हामीसँग यति फाल्तु समय छ नेपालमा, कोही नेता आइदियो भने पुरै सहर जाम हुन्छ, किनकि हामी यति लम्पट भइसकेका हुन्छ त्यो कल्चरमा। हामीले आफ्नो कामलाई भन्दा पनि चाप्लुसीको कामलाई अलि बढी प्रायोरिटी दिने परम्परालाई अलिकति चेन्ज गर्नुपर्छ। यहाँ अहिले पनि बेलायतको अवस्था हेर्ने भने कुन पार्टीको कुन के कुन भन्ने कसैलाई मतलब रहँदैन। उनीहरू पोलिटिक्समा जान्छन्, निश्चित व्यक्तिहरू जान्छन्, जित्छन्, आफ्नो काम गर्छन्, भएन भने उनीहरूको विरोध गरिन्छ। तर हाम्रो नेपालमा अलि गाह्रै छ, गाह्रै छ। यो अवस्थामा एकदमै गाह्रो छ, किनकि अभिभावकत्व छैन नेपालमा। मेरो अभिभावक को, मेरो देशको अभिभावक को भन्ने कसलाई मान्ने? 3 महिना प्रधानमन्त्रीलाई मान्ने, 3 महिना मन्त्रीलाई, मुख्यमन्त्रीलाई मान्ने। अब धन्न जनतन जनप्रतिनिधि जो स्थानीय स्तरमा छन्, अब स्थानीय स्तर त झन् भ्रष्टाचारको अखाडा नै भइसक्यो। उहाँबाट त कुनै सिफारिस दिने काम बाहेक अरू केही सकारात्मक परिवर्तन, दिगो परिवर्तन, अपवाद बाहेक कहीँ कुनै पालिकामा हुन्छ भन्ने त्यो अलिकति भ्रम जस्तो हो जस्तो लाग्छ। हो, केही निश्चित, केही फाटेफुटे एकाधमा राम्रो सुरुवात भएको छ, त्यसलाई सकारात्मक लिनुपर्छ। तर अधिकांश स्थानीय स्तरमा सङ्गठित भ्रष्टाचार छ, कागजी भ्रष्टाचार छ, कागज मिलाएर हुने भ्रष्टाचार छ। आखिर कहिले यसको पर्दाफास हुने, कसले गर्ने भन्ने कुरा ठुलो विषय छ। यसलाई चाहिँ एकदमै एकदमै ध्यान दिनुपर्ने आवश्यक छ। र यस सबै कारणको मुख्य मुख्य जरो भनेको ती मतदाताहरू हुन्, दोषीहरू ती मतदाताहरू हुन्, हामीहरू हौँ, म हुँ, जसले आफ्नो नेतालाई घेरा हाल्न सकेन। हामी तमाम ती युवाहरू दोषी र जिम्मेवार छौँ, जसले आफ्नो नेतालाई तैँले गलत गरिस्, यसलाई सच्याए होइन भने हामी प्रतिकार गर्छौँ भन्न सक्ने जुन दिन हिम्मत युवाहरूमा, शिक्षित युवाहरूमा आउँछ, त्यो दिन पक्कै पनि देशमा परिवर्तन आउँछ भन्ने मैले राखेको छु। र केही कुराहरू म अब निरन्तर रूपमा यहाँका सकारात्मक कुराहरू जो हाम्रो नेपालमा पनि हामीले अवलम्बन गर्न सकिन्छ, त्यस्ता खाले कुराहरू सेयर गर्ने प्रयास गर्नेछु। र यसमा मैले कसैलाई दोष लाउनु या टिका टिप्पणी गर्नुभन्दा पनि समग्र हामी सबै नेपाली नै जिम्मेवारी छौँ। नेताहरूलाई मात्रै दोष लगाएर भएन, किनकि हाम्रो नेपालको अहिले वर्तमान कल्चरमा जब यो गणतन्त्र आइसक्यो, त्यसपछि अलि बढी स्वतन्त्रता बढी भयो कि, नेपालीलाई चाहिने भन्दा बढी स्वतन्त्रता भयो कि, नियमन गर्ने कुनै निकाय भएन, कसैको डर भएन, न धर्मको डर भयो, न राज्यको भयो, न कानुनको भयो। किनकि यहाँ त जघन्य अपराधका मुद्दा झेलिरहेका व्यक्तिहरू बाइज्जत बरी रिहा हुन्छन्, राष्ट्रपतिले माफी दिन्छ, अनि यस्तो ठाउँमा कसको डर, कसको कर? त्यसैले अब नेपालले जिरोबाटै सोच्नुपर्ने अवस्था आएको हो कि भन्ने मैले महसुस गरेको छु। धन्यवाद। फेरि फेरि पनि केही कुराहरू राख्नेछु। हस्त, नमस्ते।